हेलो, गुड मर्निङ, यहाँहरूलाई स्वागत छ रूपाज ब्लगमा। र आराम छु, तपाईँहरू पनि एकदमै आरामै हुनुहुन्छ होला। आज त झन् डेन्जर हुस्सु लागेछ, हेर्नुहोस् त। बाफ्रे बाफ्रे बाफ्रे, केही देखिँदैन के, अस्तिको भन्दा डेन्जर हुस्सु लागेछ। यी केही देखिँदैन, पर पर घरहरू यस्तो। आमामामा, अब माघमा अब अन्तिम जाडो होला नि। यस्तो डेन्जर हुस्सु लागेछ कि यस्तो डेन्जर, यस्तो केही देखिँदैन मान्छेहरू हिँडेको। यता त झन् कस्तो डेन्जर छ, बाफ्रे बाफ्रे बाफ्रे, ओ my God, कति धेरै हुस्सु लागेछ। अब पो चिसो आएको हो कि क्या हो जस्तो, तर अब जाने होला, अन्तिम लास्ट होला यो चिसोहरू। सो आज पनि हुस्सु लागेको छ अत्यन्तै। अन्त यस्तो छ है साथीहरू।
र आज पनि मौसमले चाहिँ च्यालेन्ज गरेको छ, त्यसैले चाहिँ खसीको मासुमा चाहिँ आज मजाले रस हालेर चाहिँ बनाउँदैछु है।
अनि गीत बजिराखेको थियो, गीत बजेको कारणले गर्दाखेरि चाहिँ मैले ओरिजिनल साउन्ड चाहिँ राख्न पाइनँ, नत्र चाहिँ युट्युबले एकदमै कपिराइट हानिदिइहाल्छ हो। अनि त्यही भएर चाहिँ मैले म्युट गरेर भोइस ओभर गरेको। यो चाहिँ खसीको रस हो। मलाई चाहिँ पक्कु बनाएको पनि असाध्यै मनपर्छ अनि रस पनि असाध्यै मनपर्छ, दाजुले ल्याइदिनु भएको। अनि
मैले चाहिँ फर्सीको मुन्टा केलाइसकेँ। अब चाहिँ यो फर्सीको मुन्टा मजाले पकाएर खाने। यो चाहिँ एकदमै नयाँ भनौँ न, नयाँ तरकारी फर्सीको मुन्टा चाहिँ योचोटि अब फर्स्ट टाइम। फर्सीको मुन्टा पनि मलाई चाहिँ अत्यन्तै मनपर्छ है साथीहरू, अत्यन्तै मनपर्छ।
अनि अब चाहिँ खानाहरू पाक्दैछ। आमालाई चाहिँ खोले बनाइदिनु पर्ने छ, किनभने आमाको चाहिँ दाँतले गर्दाखेरि अलिकति दुःख दिइराखेको छ। सो आमाको लागि खोले बनाउनु छ। ल अब चाहिँ फर्सीको मुन्टा पनि पाक्यो। अन्त त्यस्तो केही नै लाउनु पर्दैन, अदुवा, सुकेको खोर्सानी, अनि त्यसपछि मेथीलाई फटफट पड्काइदिएपछि यति नै हो। अनि नुन लगाइदियो, भयो। हरियो तरकारीहरूमा चाहिँ लसुनहरू, प्याजहरू, टमाटरहरू केही पनि नलाउनु भन्छ नि त। अनि मलाई पनि फेरि यसरी नै बनाएको मिठो लाग्छ कि, केही नलगाएको सादा। हामी त धेरै सादा खाने बानी भएर होला, त्यो मसलेदार त मनै पर्दैन हौ खासै।
जेसिबी हो कि के हो?
हँ? यसो ठेल्नुपर्छ नि, अनि कुद्छ। यसो ठेल्नुपर्छ
त्यो फोन गरेर त्यसलाई भनिहाल्छ।
अलिक थिचेर। के भएको छ, माइन्ड चेन्ज भएको छ, अब त माया गर्छु अरे उसको भाइलाई। आमामामा, क्याटिनको भाइ बहिनी हेर।
Each year on her birthday, the king and queen release thousands of lanterns into the sky in hope that one day their lost princess will return.
क्याटिनसँग चाहिँ अनुहार मिल्छ कि क्या हो?
Let me just get this straight. I take you to see the lanterns, bring you back home, and you'll give me back my satchel?
I promise. And when I promise something, I never, ever break that promise.
नानी अटाउ त्यो ठुलो Mobile हो नि।
Ever.
खै।
अनि युट्युबमा चाहिँ गीत बज्नै हुँदैन, कपिराइट झ्याम्म लगाइदिइहाल्छ होइन। अब के गर्ने, अब त्यही भएर यहाँ भदैनी चाहिँ वरिपरि बाजे बोजू आमा दिदी सबैलाई राखेर ऊ डान्स गर्ने हो। स्कुलमा डान्सहरू पनि, डान्स क्लासहरू पनि छ नि त। अनि त्यही भएर भाइ चाहिँ ताली पड्काउने, मजाले ऊ बेला ताली पड्काउँदैछ। बोक्सीको घरको गीतमा चाहिँ साह्रै नाच्ने इच्छा गर्छ बाफ्रे, कति हो कति। अनि दुईजना चाहिँ यसरी। अनि साने चाहिँ आज एकदमै नाचिरहेको छ, भाइलाई डान्स देखाएको अरे, मम्मीलाई अरे। अनि त्यसपछि बाजे बोजूलाई त सधैँ, बाजे बोजू त उसको दर्शकै हो होइन। अनि त्यहाँदेखि आज चाहिँ दर्शकहरू अलिकति थपिएको छ, भाइ र के अरे उसको मम्मी। अन्त हेर्नु यस्तरी घुम्छ, रिङ्गाटा पनि लाग्दैन कि क्या हो। अन्त जे होस् डान्स चाहिँ साह्रै इच्छा गर्छ। फेरि अब बाहिर निकालेर डान्स गर्नु लाउँदा चाहिँ फेरि मान्छेको अगाडि चाहिँ डान्सै गर्नु मान्दैन कि। अनि जे होस् राम्रो ठिकै नाच्छ यतिको चाहिँ।
पुरा ट्रेजेडीहरू हेर्छ त अनि के हो? कान्छा कान्छा।
अनि अहिले चाहिँ हामी डेन्टलमा छौँ। बुहारीको चाहिँ दाँत उखाल्नु पर्ने थियो, एकदमै दुःख दिएको रहेछ बुद्धि बङ्गाराले, अनि त्यही भएर।
थुक्नु त
यता यहाँनिर
कटनले हो कि
त्यहाँ यहाँ पानी छ, कुलुक कुलुक
खुला गर्नु
कुल्ला गरेर हुँदै।
भएन हो नि, बिल काट्नु भएन,
आज टिकाको बङ्गारा पनि जाने पर्यो। उखालेपछि त धेरै आनन्द हुन्छ नि।
बिल बनाइदियो भने
आमाको दुखी रहेछ।
त खुला गर्नु त, खुला गर्नु
जुम हस्पिटल भनेको मान्नु नै हुन्न है आमा, पिटिक्कै मान्नुहुन्न।
मान्नुहुन्न किन साह्रो दुख्छ र?
पानी झरेको झरेकै भयो त। ए दुखेछ, सुन्निएको छ, जान्न भन्नुहुन्छ। अनि
डराउनु भएको नि।
डराउनुहुन्छ के, खोइ के डराएको डराएको।
दुखेको त छैन नि, कोप्पियाएको जस्तो हुन्छ ल। मुख सानो नरम राख्नु न, मुख सानो बनाउन, पुरै सानो नरम पुरै लुलो।
हल्का बनाइदिनु नि। अब म त निकै टाइम अघि
अनि सिकाएर त खतालिरहेको छ नि एक घन्टा।
पक्लकै गयो त टिका, मलाई त थाहा नै भएन। ल अब त्यो उयो लगाइदिनुहुन्छ।
त
ए कति छिटो पक्लक्कै निस्किगयो नि, कस्तो मजाले।
अनि पुरानो डक्टर भनेको त यस्तै हुनु परेन।
अब यो चाहिँ दिनभरि चबाउनु होला नि यत्तिकै
टोक्नु दिनभरि एक घन्टा।
एक घन्टा। ए के गरेको क्याटिन? क्याटिन चाहिँ एकदम क्रिएटिभ छ है खासमा चाहिँ।
नानीहरू यहाँ बसिरहेको छ, आफ्नो आफ्नो धुनमा छ हौ।
सबै आफ्नो आफ्नो धुनमा, म आफ्नै तालमा, यता आफ्नै तालमा, यता आफ्नै तालमा, यता आफ्नै तालमा।